बिग मार्टमा सपिङ गर्न जाँदैछु म। बुढानीलकण्ठ नगरपालिका अन्तर्गत रातिको 7 बजे घर आएपछि खाद्यान्नको सामग्रीहरू सपिङको लागि म अब प्रवेश गर्दैछु बिग मार्ट।
ड्याङ ड्याङ
नमस्ते यहाँहरूलाई, म यति बेला इन्ट्री गरिसकेको छु बिग मार्टमा। सपिङको लागि एकदम पर्फेक्ट ठाउँ लाग्छ मलाई बिग मार्ट। घर आएपछि सामग्रीहरू सबै पाइने ठाउँ। ल एउटा बियर खाने कि के खाने?
मल्टा क्यानबेरी फ्लेभर लिएर जाने यो पनि क्यानबेरी राम्रो हुन्छ, यो लिएर जाँदा हुन्छ।
ए बियर भने होइन रहेछ।
मैले क्यानबेरी खाने जस्तो
खाम खाम, एउटा यो नि खाम।
जिन्जर भएन, हो यो क्यानबेरी लैजाऊँ न।
Energy drink, extreme energy drink. सबै सामानहरू एकै छानामुनि किन्नको लागि बिग मार्टमै उपयुक्त हुन्छ। घर नजिकै प्राय सबै ठाउँमा काठमाडौँमा खुलिसकेको बिग मार्ट। घर आएपछि सबै सामग्रीहरू खाद्यान्नदेखि लिएर किचनको आइटमहरू, अन्य सामग्रीहरू पनि पाइने ठाउँ।
आइज आइज यहाँ।
के हो यो?
रसगुल्ला लाने?
केक दामी रहेछ त यो केक त। के केक हो यो? हेर्दा चाहिँ मिठो रहेछ। गोब्लेस। अहिले लिचीको सिजन छ, लिचीको सिजनमा यो खाँदा पनि लिचीको प्यास चाहिँ मेट्न सक्छ है। यो लिचीको सिजनमा यो लिची जुस एउटा यो पनि लिँदैछु म। सुपथ मूल्यमा दालहरू रहेछ यहाँ। यसको प्राइस कति छ? 260 रहेछ। एउटा यो पनि लानुपर्ने छ। दाल मिठो लाग्छ मलाई चाहिँ, अक्सर यसकै दाल खाने गर्दछु म। अर्को जुस मलाई एकदम फेभरेट, मेरो मनपर्ने चाहिँ यो अम्बाको जुस पनि हो। म प्रायः यो अम्बाको जुस यहीँबाट लिएर खान्छु। यसको चाहिँ यो कुटु कुटु टोक्न चाहिँ धेरै मजा आउँछ मलाई। यसको यो पिसहरू हुन्छ नरम नरमको, यो खान चाहिँ मलाई मजा लाग्छ मलाई। अब यतापट्टि साइडमा अर्को हाल्दैछौँ हामी, फुरुन्दाना चिप्स। ओहो, आलु चिप्स, लेज
म त हेर्नु बस्न पनि सक्दिनँ र, म के भयो भयो। अर्कोवाला हौ, यहाँ न हेर्छु।
कति पर्दो रहेछ फुरुन्दानालाई भने प्राइस कहाँ छ प्राइस? खै प्राइस खोज्दैछु म, प्राइस खोज्दैछु। एमआरपी 290 रुपियाँ। हेर्दाखेरि मिठै होला जस्तो छ, एउटा यो नि उठाउनु पर्ला जस्तो छ। यो चाहिँ होइन, यो चाहिँ लेज
त्यो लेज हरियोमा चाहिँ लानु न, हरियोमा
मलाई चाहिँ यो ठिक लाग्छ आजभोलि, कहिले काहीँ खाँदा।
एउटा लिएर जाऊँ न लेज। मलाई ग्रिन कलरको खै छोड्नु म किन्छु।
यो बिग मार्टमा छु म अहिले, काठमाडौँको यो बिग मार्ट हो, बुढानीलकण्ठ नगरपालिका अन्तर्गत। अहिलेसम्म दुईवटा सामान किनेँ मैले।
खुट्टा बोकौँ न खुट्टा।
अब यो बकेटलाई भर्न पर्ने छ। अब उताबाट किनेर राखेको छु अर्को प्याकेटहरू।
अनि यो ससेस लिएर उयो लिएर जाउँ न सानो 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 त्यो निकाल्छ त्यो।
उयो पनि ठिक छ, उयो यो ससेज कहिलेकाहीँ
अनि सोया पनि लिएर जाउँ न।
सोया चाहिँ लानु पऱ्यो, चाउमिन खान ठिक हुन्छ यो घरमै बनाएर।
हो त्यो यो चाहिँ हाल्नु न, टमेटो चिल्लीवाला हो, त्यो मिठो हुन्छ।
त्यो ठिक हुन्छ हो। गुड गुड गुड।
यो दुइटा बोकौँ न चाउमिन बनाएर खानलाई कि।
यहाँ चाहिँ यो फ्रोजन मोमोहरू, रेडिमेड मोमोहरू छ। भेज मोमो, चिकन मोमो, अब मान्छेको इच्छा अनुसारको सबै मोमोको आइटमहरू छ। ससेजहरू छ यतापट्टि, आइसक्रिमहरू पनि छ, ससेजहरू, सबै रेडिमेड सामग्रीहरू पाउन थालिसक्यो अब सबै टोटल्ली। बकेट भर्ने क्रम जारी छ यता। ल के किन लाग्यो अब? के बियर खाइदिने हो? के हो बियर हेर्दैछौ त?
सानो बुढालाई जानु त यो हामीले अस्ति नै लगेको हिजो त सानो खाइदिनु होइन, त्यति बेलाको हामीले लगेको थियो
टुबोर्ग, मलाई चाहिँ फेरि नाम पनि आउँदैन। के हो यो? कार्ल्सबर्ग, गोर्खा, गोर्खा स्ट्रिङ। वाइनहरू पनि छ, वाइन खानुपर्छ आज, आज राति मस्तै वाइन खानुपर्छ है त। ल लैजाउँ। दुईजना सपिङ गर्न दुईजना लगाइपर्नु भएको छ यहाँ।
यहाँ त फुड कलर लाल मिर्चहरू पहिले हाल्नु।
ओहो, सपिङ गरेर हेर त्यहाँ आँखा ठुल्ठुलो पारेर हेर।
ऊ यहाँ माथि छ उयोवाला खाएको।
ओहो,
ना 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 ना
पुरै दुईजना भएर छानिरहेको छन् हाम्रो।
हाम्रो घरको महारानीहरूले यता
सही छ, चाट मसला फ्रिजमा हाल्नेवाला हो यो।
चाट मसला के गर्ने हो?
टाइम लाइन बसेको नि काम
ऊ त्यो पानीपुरीको लैजाउँ न, पानीपुरी।
छ घरमा। लाल मिर्च क्या
भर्खर यति भरिरहेको छ हाम्रो बकेट सामानले। यो बकेट भरेर जाने प्लान छ आज।
त्यो अर्को प्लास्टिकको बोतलमा हुनेवाला छ नि, आउँदैन अहिले।
त्यो त आउँदैन
के लानु लाग्यो?
म अहिले चाहिँ आउँछ यो
त्यो पनि अरेन्ज येल्लो रहेछ, लेमन येल्लो पाउडर मात्रै रहेछ नि त, यो त लेमन येल्लो भयो। भेनिला एसेन्स रहेछ यहाँ।
स्ट्रबेरी साइरप
सानो
आइसक्रिम चाहिँ किनौँ ल। कुन चाहिँ आइसक्रिम किन्ने?
के खाने सानो कुन्ने त खाने ठुलो डब्बा फोन पनि लिएर जानु पर्छ, फर्किँदैन सोध्छ लिएर जाऊँ न त आज।
यसो गरौँ न, आइसक्रिम यो लैजाउँ, कोन पसलतिरबाट किनेर लैजाउँला नि त।
आउँछ यी फोन पनि दिनुपर्छ। यो लैजा नि बटर, ल
अब आइसक्रिम पनि खाने प्लान छ अब यहाँ। आइसक्रिम कुन चाहिँ निकालौँ?
बटरस्कच।
के हो?
हेर त, बटरस्कचै हो त नि।
के हो? म त नाम थाहा पाउँदिनँ त फेरि। आइसक्रिम मात्रै ल्याएछ। बटरस्कच हो। स्कच फेभरेट this, favourite भने
अहिले सेल आउँछ होला नि त, छिटै निकालो भने।
सेलाउँदैन। ल सोमरस नारायण प्रभु, पहिलोचोटि मैले सोमरस खुवाउने भएँ मलाई नानीहरूले। राम, कस्तो के हो खास रक्सी हो यो?
म त त्यो लिएर जानु मन लागेको थियो।
के हुन्छ यो? आज घरकाले मलाई पहिलोचोटि बियर खुवाउने प्लानमा छ नि। बिग मार्टबाट यो ए सोमरस भने बियर होइन?
होइन भाइ, त्यो एप्पल साइडर हो भने एप्पल साइडर होइन, एप्पल साइडर।
ए ल सोमरस खाँदैछु आज पहिलोचोटि म। फेरि आफूलाई चाहिँ सोमरस भनेपछि यो त भव्य के पो हो जस्तो लाग्ने। कुन आँप हो यो चाहिँ?
मालदा
मालदा हुन्छ। बास्ना त हरर आइरहेछ है मालदा फेरि।
के त
यो मालदा आँप अहिले आँप खाने सिजन आइसक्यो हो र?
होइन नि, यो सुँघ्ने अनि राख्ने हो फ्रिजमा।
के त सुन त सुन त नाकमा आउँछ
मिठो बास्ना त आएको छ
नहाले छ घर पनि आँप किन यस्तो गरेको?
यो अलिक मिठो हुन्छ हौ।
ठिक्क लैजाउँ, धेरै नलैजाउँ यो है।
ल यति नै लिएर जाउँ, यति यही लानुपर्छ जस्तो छ।
कति? ठिक्क हुन्छ।
यही आएछ।
उयो
ब्लू कलरको लैजाऊँ न त। ल मलाई यहीँ आएको लेजै हो, हेर्न मोडिफाई भएर आएको रहेछ क्या।
लेज किन्दैछौँ हामी यति बेला। ओके, वान लेज 50 रुपिस चुना लाग्यो।
होइन, 80 रुपियाँ।
ए 80 रुपिस अझ। 2 PM लाने होइन चाउचाउ?
खाने हो त्यो अहिले होस् नखाऊँ।
करेन्ट त नखानु भन्दा रहेछन् अहिले। ओहो, कोल्ड ड्रिङ्क्स। सपिङ सकिएको अवस्था छ यति बेला फाइनल्ली। ल हिसाब गरौँ होला अब। अब हिसाब किताब निस्किँदैछ हाम्रो यहाँ। सुन्तला, आइसक्रिम,
भनेकै छुट्याउनु थाल्यो कि हामी झोला ल्याएको छैन कि मिलाइजुलाई गएर
आँप, सोया, दाल, चिउरा। कस्तो दामी आउँदो रहेछ हौ यहाँ त। फोटो कस्तो राम्रो आउँदो रहेछ।
9846।
कति हजारको बिल निस्क्यो?
एउटा झोला नि एड गरिदिनु नि,
1467।
1482।
Bye bye big mart.
यहाँ खाऊँ न।
एउटा मिनी सपिङ सक्यो आज, घरायसी सामग्री खाद्यान्नको।
घरमा गएर
अब फेरि हामी आउनेछौँ अर्कोचोटि। बुढानीलकण्ठ नगरपालिकाको बिग मार्ट।
राख्ने क्या फ्रिजमा हालेर।
रातिको 7 बजिया छ।